मैले पनि प्रधानमन्त्रीमा रहन्जेल राम्रो काम गर्छु, तर हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन। यो सामान्य कुरा हो, त्यसमा केही मेरा केही भाइहरूले लड्डु खुवाइ खुवाइ गरे अरे, लड्डु खाएछ खुसी भएर जित्यौँ हामी भने के जिते मलाई थाहा छैन, के पाउँछन् अब हेर्नुहोस्। त्यो लड्डु खाएर मुवा मिठा गर्ने भन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ, के पाउँछ। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ, राजीनामा देऊ भनेर। खैर, यतापट्टि चिन्ता गर्नु पर्दैन, यतापट्टि चिन्ता गर्नु पर्दैन। को मान्छे कतिखेर हार्ट एट्याक भएर मर्न सक्छ, ब्रेन हेमरेज भएर मर्न सक्छ, गाडी ठोकिएर मर्न सक्छ, प्लेन झरेर मर्न सक्छ। जिन्दगीको कुनै ठेगान छैन, जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने हो। मरेपछि न मान्छे बेइमान हुन सक्छ न इमान्दार हुन सक्छ। सिद्धि। अहिले यो सरकार छ, सरकार रहन्छ, विकासको क्रम अगाडि बढिराखेको छ, अगाडि बढ्छ। तपाईँहरू विकासको मार्गमा निश्चिन्त निष्फिक्री ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँहरूका यी उपलब्धिहरूका लागि म धन्यवाद भन्न चाहन्छु। फेरि पनि अप्ठ्यारो परिस्थिति होस्, सुख होस्, दुःख होस्, सम्पत्ति होस् नहोस्, तर पनि एक समान रहनुपर्छ। जस्तो कि उदय सविता रक्त रक्तश्चास्तौ भए तथा, उदाउने खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ, अस्ताउनु पर्दाको दुःखमा पनि रातै भएर मुस्कुराएर अस्ताउँछ। हामी जन्मिँदा सायद सांसारिक दुःख पाइने धरतीमा आइयो भनेर रोएको हो कि क्या हो, हरेक बालक जन्मिने बित्तिकै रुन्छ, मर्दा कोही पनि रुँदैन। उद्घाटन भइरहेका छन्, शिलान्यास भइरहेका छन्, काम सम्पन्न भइरहेका छन्। पुल बनेर उद्घाटन भयो, उद्घाटन भएको शिला त्यहाँ कसैले राखेछ, पुल बनाउने अनि त्यहाँबाट चाहिँ यहाँ शिलालेख राख्ने भनेर शिलालेख चाहिँ तोडिदिएछ। बहादुरहरू शिलालेख तोडिदिए, किनभने पुल बनाउने शिलालेख। मलाई पुल भत्काएनन्, धन्यवाद दिन्छु म। पुल भत्काएनन्, धन्यवाद। शिलालेखको केही मतलब छैन। त्यहाँ किन भत्काएको भने मेरो नाम लेखेको रहेछ अरे, उद्घाटन गर भनेर। मेरो नाम त गौतम बुद्धको नाम सम्झिन्छन्। गौतम बुद्धदेखि यताका कति पुस्ता, कति हजार, कति लाख, कति करोड मान्छे कति जन्मिए कति मरे, कसले नाम सम्झिएको छ? एउटा गौतम बुद्धको सम्झिन्छन्। अथवा इतिहासमा कहिले कहिले यस्तो एउटा मान्छे हुँदो रहेछ जसलाई सम्झिँदो रहेछ। अरू मान्छे त कति प्रधानमन्त्री भयो होला कसले सम्झिएको छ, कति राजा महाराजा भयो होला, कति राष्ट्रपति भयो होला, कति सम्राट भयो होला, कति के भयो होला, कसले सम्झिएको छ। त्यसकारण यो अनन्तकालसम्म मलाई तपाईँहरूले सम्झिरहनु हुन्छ भन्ने कुनै भ्रम छैन मलाई।
समाजकाे आवाज.com।
देखाउनका लागि होइन, ती टार्गेटहरू निर्धारण गरेर हामी जाँदाखेरि हामीले पनि टार्गेट त निर्धारण गर्नु पर्थ्यो नै। हाम्रो 15 पञ्चवर्षीय योजनाको टार्गेट छ, हाम्रो विक्रम सम्वतको सन् 2079सम्मको 2100 पुग्दासम्मको टार्गेट छ, जसका लागि अब हामीसँग 22 वर्ष मात्रै बाँकी छ। यी 22 वर्षका टार्गेट, जुन टार्गेटहरू हामीले तोकेका छौँ ती हामी पुरा गर्न सक्छौँ। हामी अर्को वर्षबाट डबल डिजिटको आर्थिक वृद्धि दरमा अर्को वर्षबाट प्रवेश गर्छौँ। कतिपय मान्छेहरू आत्तिया छन् यो विकासको लहर देखेर, बाटाहरू त्यस्तै छ, पुलहरू बनिराखेका छन्, अरू कामहरू त्यस्तै भइरहेका छ। कृषिमा आधुनिकीकरण, हवाई जहाजबाट नक्सा खिचेर अब त मन्त्रालयले नागरिकले एप्स खोलेर यहीँबाट भनिदिने भयो किसानलाई, ए तिम्रो जमिनमा यो यो मल हाल भनेर, तपाईँको छेउमा त्यहाँ ऊ छैन भनेर तपाईँको जेठी जेठिए अथवा त्यहाँको कृषि सहयोगीले भन्ने भयो। हामी हरेक जिल्ला हरेक उसमा चाहिँ प्राविधिक शिक्षालय पुर्याउँदैछौँ, ती प्राविधिक शिक्षालयहरू मार्फत हुँदैछ। त्यहाँका जान्ने सुन्नेहरूलाई लगाएर हामी त्यहाँ यो यो मल यसरी हाल भनेर यहीँबाट भनिदिन सक्छौँ। यो कुराको कमी छ यस माटोमा। के बाली लगाउन खोजेको त्यस अनुसार हामी भनिदिन सक्छौँ, तिम्रो यो बाली लगाउनका लागि यस प्रकारको मल आवश्यक छ, त्यो यहीँबाट भन्न सक्छौँ। यी सबै कुराहरू हामी हरेक स्टेपमा एउटा नयाँ युगमा, हरेक क्षेत्रमा नयाँ नयाँ युगमा प्रवेश गर्दैछौँ। अस्ति 9 गते मात्रै मैले थानकोट नौबेसे सुरुङ मार्गको प्रारम्भ कसरी भएको छ, कसरी अगाडि बढेको छ हेरेँ। यतापट्टिबाट 27 मिटर विकास भएको छ खनेर, उतापट्टिबाट 90 मिटर खनिसकेका छ। अहिले दिनको 1 मिटर जस्तो मात्रै अगाडि बढिरहेको छ। अलिकति समय लाग्छ त्यसका लागि। जब यो माटोको भाग सकिएर चट्टानको भागमा पुग्छौँ हामी 100 मिटरपछि, अब लगभग 70-72 मिटर, 70, 68, 70 मिटर यतिपछि हामी चट्टानी भागमा प्रवेश गर्छौँ। त्यसपछि हामी दिनको 3 मिटरका दरले अगाडि बढ्छौँ दुवै साइडबाट, अर्थात् दिनको 6 मिटरका दरले हामी खन्छौँ। 200 केही चान्चुन मिटर होला, अलि बढी होला। त्यति दिन 6 मिटरका हिसाबले अथवा 1.5-2 वर्षभित्र हाम्रो टनेल यहीँबाट तयार हुन्छ। मैले टनेल एरामा हामी प्रवेश गऱ्यौँ भने गर्छौँ भन्दाखेरि केही मान्छेहरू हाँसे, टनेल एरामा प्रवेश गर्ने, अब नेपालका बाटा डाँडा डाँडा घुमेर, खोलाका तिर तिर कुदेर घुमेर, अहिले पहिरो गएको छ भत्किया छ, भरे पहिरो गएको छ भत्किया छ, मान्छे बिमारी छ भेट्न कुदेको छ, बिचमा पहिरो आएर छेकियो, बिमारी लिएर जाँदैछ एम्बुलेन्स, बिचमा पहिरोले आएर छेकियो। अब त्यस्ता पहिरो जाने पहाडका भित्रभित्रबाट टनेल लिएर हामी बाटा सिधा बनाउँछौँ। मान्छेहरू हाँसे, गर्ने बानी हिम्मत भए पो हाँस्दैन, गर्ने बानी नै छैन, यहाँ देखेकै छैन त किन नहाँस्ने। अब हामीले सुरु गरेका छौँ टोखा छहरे सुरुङ, बेत्रावती स्याब्रुबेसी सुरुङ, यस्ता थुप्रै सुरुङहरू, बाटाहरू चौडा गर्दैछौँ हामी, नयाँ बाटाहरू बनाउँदैछौँ। अब सिङ्गल लेनको बाटो हुँदैन नेपालमा, डबल लेनका बाटा बनाउँछौँ। पूर्व पश्चिम मात्रै 4वटा हाइवे छ, ती तीव्र गतिमा बन्दैछन्। हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, यी राजमार्गहरू मध्य पहाडदेखि जाँदैछ। पूर्व पश्चिम रेल हामी अगाडि बढाउँदैछौँ। पानी जहाजको अध्ययन भइराखेको छ, काम भइराखेको छ। अहिले नै युवाहरू उत्साहित भएर स्टिमर चलाउन थालिसके कोशी र गण्डकीमा। अहिले मान्छे मनोरञ्जनका लागि र आवागमनका लागि, गण्डकीमा मनोरञ्जनका लागि मात्रै स्टिमर चल्छ, तर कोशीमा 11 मिनटमा सुनसरीबाट भोजपुर पुर्याउँछ। 11 घन्टा लाग्थ्यो, 11 घन्टा लाग्ने ठाउँमा आधाभन्दा कम मूल्यमा 11 मिनटमा भोजपुर पुर्याउँछ। नदीमाथि सलल्ल बगेको आनन्द, त्यो इन्जोयमेन्ट पनि लिन पाइयो। भिरबाट खसियाला खस्ला मान्छे हो, ड्राइभर कहिले यसो उतातिर आँखा गयो भने पुग्नु भयो, त्यो खतरा पनि भएन। यी त युवाहरूले गर्दैछन् त, आफ्नै लगानीमा आफ्नै खर्चमा। पानी जहाजको कुरा चल्यो, कतिले बाल्टीमा पानी हालेर कागजका डुङ्गा बनाएर तैराएर पनि मजाक उडाए। अब हामी हाम्रो झन्डा वाहक त गङ्गामा कुदाउँदैछौँ, कोशी गण्डकीमा कुदाउँदैछौँ। विकास गर्दा हुने कुरा हो।
अहिले हामी एक दिनमा 5.7 किलोमिटर बाटो डबल लेन, 4 लेन, 6 लेन का 5.7 किलोमिटर बाटो हरेक दिन पिच गर्दैछौँ। अहिले यो वर्षको मात्रै हिसाब गर्ने हो भने वर्ष दिनमा हामी अहिले दिनको कुरा गर्छौँ, महिनाको होइन। दिनमा कतिवटा झोलुङ्गे पुल बन्यो, कति दिनमा? पहिले पहिले जग्गा यहाँ रोपनीमा जग्गाको मोलतोल हुन्थ्यो, अहिले आना हुन्छ नि। त्यस्तै पहिले पहिले वर्ष महिनामा कति भन्ने कुरा हुन्थ्यो। वर्षमा 10 किलोमिटर बाटो कालोपत्र हुन्थ्यो, अहिले दिनमा 5.7 किलोमिटर बाटो कालोपत्र हुन्छ। गति त्यो छ। वार्षिक उत्पादन वृद्धिको अघि भर्खरै हामीले कुरा गऱ्यौँ। माछा मासुमा 20% वृद्धि, दुग्ध उत्पादनमा 19% वृद्धि, सब्जी उत्पादनमा 9% वृद्धि। It's not a joke. केही भएन, केही भएन, एक थरी कराउनेहरू कराएका छन्, कराएका छन्, भोपो बजाएका छन्, बजाएका छन्। मान्छेहरूको मनोवृत्ति अचम्म लाग्छ कहिले कहिले। अघि पद्माजीले कसो कसो कुरा गर्नुभयो, हुन त ठिकै हो, सधैँ मान्छे कोही पनि मन्त्री पदमा रहँदैन, रहिन्जेल बाँचिन्जेल राम्रो काम गर्ने हो, पदमा रहिन्जेल राम्रो काम गर्ने हो। तपाईँहरूले पनि भन्ने उपाध्यक्षमा रहिन्जेल राम्रो काम गर्छु, सचिवमा रहिन्जेल राम्रो काम गर्छु, डाइरेक्टर रहिन्जेल राम्रो काम गर्छु, मैले पनि प्रधानमन्त्रीमा रहिन्जेल राम्रो काम गर्छु। तर हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन। यो सामान्य कुरा हो। त्यसमा केही मेरा केही भाइहरूले लड्डु खुवाइ खुवाइ गरे अरे, लड्डु खाएछ खुसी भएर जित्यौँ हामीले भने के जिते मलाई थाहा छैन, के पाउँछन् अब हेर्नुहोस्। त्यो लड्डु खाएर मुह मिठा गर्ने हुन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ, के पाउँछन्। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ, राजीनामा देऊ भनेर। खैर, यतापट्टि चिन्ता गर्नु पर्दैन, यतापट्टि चिन्ता गर्नु पर्दैन। को मान्छे कतिखेर हार्ट एट्याक भएर मर्न सक्छ, ब्रेन हेमरेज भएर मर्न सक्छ, गाडी ठोकिएर मर्न सक्छ, प्लेन झरेर मर्न सक्छ। जिन्दगीको कुनै ठेगान छैन। जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने हो। मरेपछि न मान्छे बेइमान हुन सक्छ न इमान्दार हुन सक्छ। सिद्धि। मरेपछि केही अर्थ छैन। बाँचिन्जेल इमान्दार हुने, गतिशील हुने, राम्रो काम गर्ने, त्यही हो। जबसम्म जुन जिम्मेवारी लिएको छ तबसम्म। अहिलेसम्मको मेरो कुराबाट तपाईँहरूले केही फरक पाउनुभयो र मेरो देश विकासको आकाङ्क्षामा, देश विकासको सङ्कल्पमा केही फरक पाउनुभयो र? फरक हुनुपर्ने आवश्यकतै छैन। यो स्वार्थबाट लपेटिएका मान्छेहरूमा यस्ता कुराहरूले धेरै असर गर्छ। मैले भन्ने गर्छु, मैले भन्ने गरे मेरो आफ्नो होइन, शास्त्र हो। भन्दाखेरि राम्रो नराम्रो, सजिलो अप्ठ्यारो जस्तोसुकै परिस्थितिमा पनि भन्ने कुरालाई चाहिँ एउटा अर्को भाषामा शास्त्रले वर्णित गरेको छ। सम्पत्तौ च विपत्तौ च महताम एकरूपता। अप्ठ्यारो परिस्थिति होस्, सुख होस्, दुःख होस्, सम्पत्ति होस् नहोस्, तर पनि एक समान रहनुपर्छ। जस्तो कि उदय सविता रक्त रक्तश्चास्तौ भए तथा। उदाउने खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ, अस्ताउनु पर्दाको दुःखमा पनि रातै भएर मुस्कुराएर अस्ताउँछ। हामी जन्मिँदा सायद सांसारिक दुःख पाइने धरतीमा आइयो भनेर रोएको हो कि क्या हो, हरेक बालक जन्मिने बित्तिकै रुन्छ, मर्दा कोही पनि रुँदैन।
हामीले आफ्नो कर्तव्य पालना गर्ने हो र हामी दृढताका साथ यो देश बनाइ छोड्ने सङ्कल्पमा अगाडि बढ्छौँ। बनाइ छोड्ने सङ्कल्प, यो देश समृद्ध बनाइ छोड्छौँ, यस देशका जनतालाई सुखी बनाइ छोड्छौँ। कृषि क्षेत्रको यस क्षेत्रमा उलटफेर ल्याउँछौँ हामी। त्यसै गरेर उद्योग क्षेत्र, अरू क्षेत्र हरेक दिन उद्घाटन भइरहेका छन्, शिलान्यास भइरहेका छन्, काम सम्पन्न भइरहेका छन्। पुल बनेर उद्घाटन भयो, उद्घाटन भएको शिला त्यहाँ कसैले राखेछ, पुल बनाउने अनि त्यहाँबाट चाहिँ यहाँ शिलालेख राख्ने भनेर शिलालेख चाहिँ तोडिदिएछन् बहादुरहरू, शिलालेख तोडिदिए। किनभने पुल बनाउने शिलालेख, मलाई पुल भत्काएनन् धन्यवाद दिन्छु, पुल भत्काएनन् धन्यवाद, शिलालेखको केही मतलब छैन। त्यहाँ किन भत्काएको भने मेरो नाम लेखेको रहेछ अरे, उद्घाटन गर भनेर। मेरो नाम त गौतम बुद्धको नाम सम्झिन्छन्। गौतम बुद्धदेखि यताका कति पुस्ता, कति हजार, कति लाख, कति करोड मान्छे कति जन्मिए कति मरे, कसले नाम सम्झिएको छ? एउटा गौतम बुद्धको सम्झिन्छन्। अथवा इतिहासमा कहिले कहिले यस्तो एउटा मान्छे हुँदो रहेछ जसलाई सम्झिँदो रहेछ। अरू मान्छे त कति प्रधानमन्त्री भयो होला कसले सम्झिएको छ, कति राजा महाराजा भयो होला, कति राष्ट्रपति भयो होला, कति सम्राट भयो होला, कति के भयो होला, कसले सम्झिएको छ। त्यसकारण यो अनन्तकालसम्म मलाई तपाईँहरूले सम्झिरहनु हुन्छ भन्ने कुनै भ्रम छैन मलाई। तपाईँहरूले सम्झिरहनुहुन्छ भने सम्झिरहनु तपाईँहरू बाँच्नुहुन्छ भन्ने पनि भ्रम छैन मलाई। अनि मलाई कुनै, म भ्रमहरूबाट मुक्त मान्छे हुँ, कुनै भ्रम नभएको। तसर्थ हामी हाम्रो कर्तव्यमा जुट्छौँ र देश बनाउँछौँ। यो सङ्कल्प निरन्तर अगाडि बढ्छ। अहिले धेरै कुरा भनेर मान्छे फेरि तर्साउने काम गर्नु पनि ठिक छैन। अहिले यो सरकार छ, सरकार रहन्छ। विकासको क्रम अगाडि बढिराखेको छ, अगाडि बढ्छ। तपाईँहरू विकासको मार्गमा निश्चिन्त निष्फिक्री ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँहरूका यी उपलब्धिहरूका लागि म धन्यवाद भन्न चाहन्छु। फेरि पनि धेरै धेरै बधाई छ तपाईँहरूलाई सफलताका लागि। मान्छेले कहिले कहिले काम गरेर पनि सफलता प्राप्त गर्दैन, सफलता प्राप्त गर्दो रहन्छ। कतिवटा साइन्टिस्ट काम गर्दा गर्दा गर्दा, खोज गर्दा गर्दा सफल नभइकन बित्छन् र त्यसबाट फेरि सुरु गरेर अर्काले सफलता प्राप्त गर्छ, अर्को जेनेरेसन पर्खिनु पर्दो रहेछ। कहिले कहिले एउटा एसिडको टेस्ट कस्तो छ भनेर एउटाले यसो चाखी हेरेर एस लेखो, अर्काले फेरि कन्फ्युजन भयो, स्विट कि सावर, एस त लेखो, त्योभन्दा बढी लेख्न पाएन। त्यसो भएपछि फेरि उनको श्रीमानले फेरि चाख्नु पर्यो र दुईजनाले जीवन दिएर एउटा केमिकलको टेस्ट थाहा पाउनु पर्यो। सामान्य कुराले एकको होइन धेरैको जीवन सम्हालिँदो रहेछ। त्यो नजानेर होइन, त्यस एसिडले मार्छ भन्ने कुरा थाहा छ, जानी जानिकन त्यो टेस्ट त पत्ता लगाउनै पर्यो। त्यति बेला त्यो टेस्ट पत्ता लगाउने त्यस प्रकारका ल्याब रहेनछन्, जसले गर्दा टेस्ट पत्ता लगाउने सबभन्दा माध्यम के हो? जिब्रो हो। त्यसकारण जिब्राको प्रयोग गरियो त्यसै बेला। यति बेला भएदेखि त्यो सावर कि स्विट, त्यसका लागि त्यो साइन्टिस्ट जोडी मर्नुपर्ने थिएन। आज हामी कमसेकम त्यस जमानामा छौँ जहाँ एस लेखेर फेरि अर्को शब्द डब्लु कि ओ लेख्नका लागि फेरि अर्को जीवन दिनु पर्दैन। आज हामी त्यस जमानामा पुगेका छौँ र त्यसभन्दा माथि उठेका छौँ। यस सफलताका लागि तपाईँहरूलाई फेरि धन्यवाद। मलाई यहाँ आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
समाजकाे आवाज.com।